किर्तिपुरको क्रिकेट मैदान सधैँका लागि बन्द गर्ने षड्यन्त्रको सुरुवात। सन्दीप विरुद्ध क्यानको कारवाहीसँगै राष्ट्रिय टिममा पुनः गुटबन्दी बढ्ने आशंका। पारस-सन्दीप सम्बन्धले कहाँ पुर्याउला नेपाली क्रिकेटको भविष्य? आउनुहोस् सूत्र टिभीको क्रिकेट विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। पछिल्लो समयमा नेपालमा क्रिकेट क्रेज मात्र बढेको छैन, राष्ट्रिय तथा नेपाल सम्मिलित अन्तर्राष्ट्रिय खेल पछ्याउने नेपाली समर्थकको संख्या लाखौं पुगिसकेको छ भने अघिल्लो महिना मात्रै सम्पन्न भएको प्रथम संस्करणको नेपाल प्रिमियर लिगको समर्थकको उल्लेख्य सहभागिताका कारण एनपिएलको ब्रान्ड भ्यालु मात्रै होइन, नेपाली क्रिकेटलाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोणमै बदलाव आए पनि मुलुकभित्र सुविधा सम्पन्न एउटै रङ्गशाला नहुनु नेपाली क्रिकेट र समर्थकका लागि मात्रै होइन, राष्ट्रकै लागि लज्जास्पद कुरा हो। सन् 1996बाट अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चालेको नेपालले अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको करिब 3 दशकसम्म एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गर्न त कुरै छाडौँ, पछिल्ला 3 प्रधानमन्त्रीले आफ्नो कार्यकालमा त्रिभुवन विश्वविद्यालयको मातहतमा रहेको किर्तिपुर मैदानमा एउटा फ्लडलाइट समेत जडान गर्न नसकेको तितो यथार्थ हामी सामु छ। अझ यो बीचमा नेपालको क्रिकेट क्रेजलाई दोहन गर्दै एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने भन्दै नेपालीको भावनाको दोहन गरेका ध्रुव सुन्तलीले चितवनको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान जसोतसो सरकारलाई जिम्मा दिएर आफ्नो जिम्मेवारीबाट उम्किएपछि कछुवा गतिमै भए पनि अहिले यो मैदानको निर्माण चलिरहँदा नेपाल क्रिकेट संघ क्यानकै अगुवाईमा बनेको मूलपानी स्थित क्रिकेट मैदानको अवस्था पनि गतिलो नहुँदा नेपाली क्रिकेटको करिब करिब सबै ठूला घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिता किर्तिपुरकै क्रिकेट मैदानले आयोजना गरिरहेको छ। नेपालमा आयोजना हुने लगभग सबै महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुने यो मैदानमा फ्लडलाइट जोड्ने सहितका धेरै घोषणा सरकारले गर्दै आए पनि त्रिभुवन विश्वविद्यालय प्राज्ञिक क्षेत्रका नाममा त्रिवी क्रिकेट मैदानको विकल्प खोज्नुपर्ने भन्दै त्रिभुवन विश्वविद्यालय प्रिन्सिपलको कार्यालयले यो मैदानको विकल्प खोज्न प्रस्ताव गरेसँगै किर्तिपुरको मैदान क्रिकेटका लागि सधैँ बन्द गर्ने षड्यन्त्रको सुरुवात निकै अगाडि बढेको सार्वजनिक भएको छ। त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा रहेको क्रिकेट मैदानमा आयोजना भइरहने प्रतियोगिताले विश्वविद्यालयको पठन पाठन प्रभावित भएको निष्कर्ष निकाल्दै विद्यार्थी संगठन र प्राज्ञिक क्षेत्रका नाममा यस्तो षड्यन्त्र हुन थालेको हो। एक महिना अगाडि सम्पन्न प्रथम संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको क्रममा अव्यवस्थित पार्किङको विषयलाई लिएर विद्यार्थीले केन्द्रीय क्याम्पसमा 1.5 महिना तालाबन्दी गरेपछि मंगलबार भएको विद्यार्थी र क्याम्पस प्रशासन बीच भएको सहमतिमा क्रिकेट मैदानको विषयमा केन्द्रीय कार्यालयलाई समाधान खोज्न आह्वान गर्ने सहमति भएसँगै किर्तिपुर मैदान क्रिकेटका लागि बन्द गर्ने प्रयासले पहिलो पटक औपचारिकता पाएको छ। यसअघि नै टियु क्रिकेट मैदानको विषयमा छलफल गर्न सहरी विकास मन्त्रालयका अधिकारीहरू केन्द्रीय क्याम्पस पुग्नुका साथै यो मैदानमा फ्लडलाइट र प्याराफिट निर्माणका लागि बोलपत्र समेत आह्वान भइसकेको अवस्थामा त्रिवी क्रिकेट मैदान नै सधैँका लागि बन्द गर्ने प्रयास थालिनु निकै दुःखद रहेको क्रिकेट क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। यता क्रिकेट प्रतियोगिताकै कारण त्रिभुवन विश्वविद्यालयको पठन पाठनमा असर परेको दावीलाई नेपाल क्रिकेट संघ क्यानले भने ठाडै अस्वीकार गरेको छ। पढाइ हुने क्याम्पस र क्रिकेट मैदानको दूरी धेरै रहेको कारण क्रिकेट प्रतियोगिताकै कारण पठन पाठनमा असर पर्यो भन्ने कुरा नै गलत रहेको क्यानको दावी छ। काठमाडौँका अधिकांश क्याम्पस व्यस्त सडक छेउमै रहे पनि पठन पाठनमा बाधा परेको नसुनिएको भन्दै त्रिवी क्रिकेट मैदानको विषयमा मात्रै नकारात्मक नसोच्न क्यानले आग्रह गरेको छ। ठिक यही बेला नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका स्टार लेग स्पिनर सन्दीप लामिछानेलाई कारवाही गर्ने निर्णय गरेपछि नेपाल क्रिकेट संघका सचिव पारस खड्का र स्टार क्रिकेटर सन्दीप लामिछानेको टसल पुनः सतहमा देखिएको छ। जय ट्रफी एलिट कप क्रिकेट प्रतियोगिताका बेला नेपालको अम्पायरिङ शैलीमै प्रश्न उठाएका सन्दीपलाई क्यानको आचार संहिता विपरीत फेसबुक सहितका सामाजिक सञ्जालमा लेखेको भन्दै 3 डेमेरिट अङ्कसहित एक घरेलु खेल खेल्नबाट प्रतिबन्ध गरेपछि सन्दीप र क्यान नेतृत्वको बिग्रदो सम्बन्धले नेपाली राष्ट्रिय क्रिकेट टिममै फेरि गुटबन्दी बढ्ने आशंकाका कारण उसै पनि नेपाली क्रिकेट क्षेत्र तरङ्गित छ। यसै पनि नेपाली राष्ट्रिय टिमलाई सँगै खेल्दादेखि नै आन्तरिक विवादमा रहेका सन्दीप र पारसको सम्बन्ध यो प्रकरणपछि अझै नाजुक बनेको अवस्थामा नेपाली क्रिकेटको सबैभन्दा व्यस्त र स्तरीय रङ्गशाला नै बन्द हुने षड्यन्त्रको सुरुवात हुनु, राष्ट्रिय टिमका खेलाडी र क्यान नेतृत्वमा विवाद बढ्दै जानु जस्ता कारणले पनि नेपालको आगामी विश्वकप छनौटदेखि आइसिसी विश्वकप लिग 2 छनौट यात्रामा कस्तो असर पर्ने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।